आज मैले ल्याएको छु यस्तो एउटा मजाको रेमेडी जो घरमै हामीहरूले हाम्रो स्किनलाई गोरो बनाउनको साथै हामीहरूले ब्लिचको काम पनि गर्न सक्छौँ। जो रेमेडी मैले आज हजुरहरूसँग शेयर गर्दैछु त्यो रेमेडीले चाहिँ ब्लिचको काम गरेर हाम्रो स्किनको सारा ट्यानिङलाई दूर गर्छ, दागलाई दूर गर्छ, स्किनलाई गोरो बनाउँछ, चमक ल्याउँछ, स्किनमा हाम्रो स्किन टाइट गर्न मद्दत गर्छ, हाइड्रेट बनाउँछ, नमी बनाइबस्छ हाम्रो स्किनलाई। र सुरु गरौँ कसरी, के चिज हो जो बहुत अलिकति चिजले नै और छिटो समयमै हाम्रो स्किनमा धेरै कुछ बदलाव आउनेछ। सुरु गर्नेछु। हजुरहरू कहीँ नजानुहोला, स्किप नगर्नुहोला, स्किप नगरी हेर्नुहोला, किनकि स्किप गर्नुभयो भने बुझ्न हजुरहरूलाई असुविधा हुन्छ। छोटो भिडियो हुनेछ, बेसी लामो नै हुने छैन र स्किप नगरी हेर्नुहोस् अन्तसम्म। र मैले पहिला लिएको छु र मिल्क, काँचो दुध। काँचो दुधले चाहिँ हाम्रो स्किनमा बहुत राम्रो काम गर्छ, हाम्रो स्किनलाई हाइड्रेट बनाउँछ, हाम्रो स्किनलाई टाइट बनाउँछ, गोरो बनाउँछ, हाम्रो स्किनमा हुने दागहरूलाई रिमुभ गर्छ। र यसमा जो मिनरल्स हुन्छ, कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, यसले हाम्रो स्किनलाई बहुत बेनिफिट पुर्याउँछ। साथै यसको जो पानी हुन्छ नि यो दुधमा, त्यसले हाम्रो स्किनलाई हाइड्रेट बनाइराख्न मद्दत गर्छ। र यो म लिनेछु 2 चम्मच जस्तो। हेर्नुहोस्, मैले 2 चम्मच जस्तो लिएँ दुध। अब यसमा एड गर्नेछु, यसमा हातले लिँदैछु ल, यो बेसर, किचनमै भएको बेसर लिँदा पनि हुन्छ। एकदमै अलिकति हातले मैले कसरी लिएँ। अगर तपाईँहरूले कस्तुरी हल्दी युज गर्दै हुनुहुन्छ भने योभन्दा अलिकति बेसी लिन सक्नुहुन्छ, वा घरमै बनाएको हर्दी लिँदै हुनुहुन्छ भने पनि यसरी नै एक चुटकी लिनुहोस्, र किनेको हर्दी लिँदै हुनुहुन्छ भने यसरी नै लिनुहोला, जो हाम्रो किचनमा हुन्छ। र यसले चाहिँ के हुन्छ, एन्टिसेप्टिकको यो हर्दीले चाहिँ हाम्रो डार्क सर्कल दागहरूलाई दूर गर्न मद्दत गर्छ। पिम्पल्सको दाग, हाम्रो डार्क सर्कल जो चाया फोटो, यसलाई हल्का गरेर रिमुभ गर्छ र रेगुलरको युजमा पुरै क्योर बनाउँछ। र हामीले खान पनि उति नै राम्रो हो काँचो हर्दी। अगर काँचो हर्दीको जुस दिँदै हुनुहुन्छ भने त त्यो त अझै राम्रो हो। अब एउटा एक चिज एड गर्छु, किनकि यो चिज चाहिँ जसको ओइली स्किन हो उहाँहरूले एड गर्नु पर्दैन, र जसको ड्राई नर्मल स्किन हो उहाँहरूले चाहिँ जरुर एड गर्नुहोस्। र जसको ओइली हो सिर्फ हल्दी, यो जो बेसर र दुधले मात्रै क्लिन गर्नुहोस् आफ्नो अनुहारलाई, र ड्राईले हुनेहरूले चाहिँ अलिकति हनी लिन जरुरी छ, अलिकति। ल यो मजाको एउटा क्लिन्जिङ मिल्क हो भयो, तोइरी भयो। र यसले चाहिँ के हुन्छ, हजुरहरूको मेकअप छ भने पनि मेकअपलाई रिमुभ गर्न पनि सुविधा हुन्छ यसले। हनीले के गर्छ, हनीले चाहिँ हाम्रो जो ड्राई छालालाई मोइस्चर बनाइबस्छ, हाइड्रेट बनाइराख्छ र डिप मोइस्चर बनाएर हाम्रो स्किनलाई नमी बनाइबस्छ, एउटा चमक हाम्रो स्किनमा आइबस्छ, नेचुरल ग्लो आइबस्छ। र यो जो क्लिन्जिङ मिल्क भयो नि, यसले चाहिँ हाम्रो के गर्छ, हाम्रो एजिङ प्रक्रियालाई स्लो गर्छ, जो हाम्रो स्लो गर्छ, जो समयभन्दा पहिल्यै हाम्रो बुढापा आइसकेको छ त्यसलाई रोक्न मद्दत गर्छ यो तिनटाको मिश्रणले। र यसलाई अब लगाउनु पर्छ कसरी, एउटा कटन लिनुहोस्, कटनको सहाराले लगाउनुहोस् यसरी। र रेगुलरको युजले चाहिँ हाम्रो स्किनलाई टाइट बनाउँछ, हाम्रो स्किन ब्राइट बनाउँछ, हाम्रो एजिङ प्रक्रियालाई स्लो गर्छ, हाम्रो रिङ्कल्स, चाया पोतो, डार्क सर्कल अरू कुनै पनि दाग होस्, जस्तो पोलेको दागहरू हुन्छ हाम्रो स्किनमा, त्यसलाई पनि रिमुभ गर्न मद्दत गर्छ, हाम्रो स्किनलाई ठन्डा पुर्याउँछ यो गर्मीमा। र गर्मीमा चाहिँ यो अहिले जति गर्मी छ नि, रेगुलरको रूपमा हजुरहरूले कुनै पनि टाइममा अगर यसरी आफ्नो स्किन केयर गर्नुभयो भने स्किनमा नेचुरल ग्लो बढाइबस्छ, नेचुरल ग्लो आउँछ, स्किन चमक आइबस्छ, स्किन बहुत स्मुथ हुन्छ, सफ्ट हुन्छ। यसरी लगाउनुहोस्, 2-3 बार जतिखेर सुक्छ त्यतिखेर फेरि लगाउनुहोस्। यसरी लगाएर राति हजुरहरूले सारा रातको लागि पनि छोडिदिन सक्नुहुनेछ, कुनै असुविधा हुँदैन यसले चाहिँ।
यो सुकिसकेपछि अगर हजुरहरूलाई ओइली स्किन छ, अगर पहेँलो हुन्छ भन्ने लाग्छ भने चाहिँ आध घन्टा राखेर वास गर्नुहोस् र मात्रै सुत्नुहोस् र कुनै पनि नाइट क्रिम लगाएर। अगर असुविधा भएन भने होल नाइटको लागि राख्ने गर्नुहोस्। यसलाई यसरी लगाएर छोडिदिनुहोस्, सुक्छ फेरि लगाउनुहोस्, फेरि सुक्छ फेरि लगाउनुहोस्। त्यो हुँदाखेरि चाहिँ स्किन बहुत सफ्ट। बिहान उठेर फेस वास गरेपछि हेर्नुहोला, साबुन नलगाउनुहोस्, यत्तिकै वास गर्नुहोस् र कस्तो राम्रो स्मुथ भइरहेको छ, नेचुरल ग्लो आइरहेको हुन्छ। र एक दिनमै हुँदैन, दुई दिनमै हुँदैन, यो लगातार 15 दिन गर्नुहोस् र हेर्नुहोस् आफ्नो स्किनको फरक। यो के हुन्छ, हाम्रो काहीँ जानु छ अर्थात् हामीहरूलाई काहीँ निस्किनु छ, हजुरहरूको पास केही छैन भने पनि यही तिन इन्ग्रेडियन्ट्स लगाएर आफ्नो फेसलाई चम्काउन सक्नुहुनेछ, फेसियल गर्न सक्नुहुन्छ। यसले के गर्नुहोस्, हातमा लिनुहोस्, मसाज गर्नुहोस्, 5 मिनटसम्म मसाज गरेर वहीँ सुक्न दिनुहोस् र फेरि रिमुभ गर्नुहोस्। जसरी वास गर्नुहुन्छ गर्नुहोस्, त्यतिखेर पनि हेर्नुहोस् यति राम्रो चमक आउँछ। तपाईँहरू काहीँ निस्किनु हुँदैछ, काहीँ जाँदै हुनुहुन्छ, पुरै पार्लरकै फेसियल जस्तो हुनेछ। र पार्लर रेगुलर गर्नुभयो भने यो रेगुलरको युजमा त पार्लरको भन्दा पनि कई गुणा ज्यादा चमक आउनेछ हजुरहरूको स्किनमा, नेचुरल ग्लो आउनेछ। पार्लरमा गर्दाखेरि कहिले हाम्रो नेचुरल ग्लो आउँदैन, तर हामीले यो रेगुलर गऱ्यौँ भने यो जो होम रेमेडी हो यसले चाहिँ नेचुरल ग्लो आउन एकदम बाध्य हुन्छ। हजुरहरूको स्किनमा नेचुरल ग्लो आउँछै, तर हजुरहरूले एक दिन पनि बाद दिनु हुँदैन, किनकि एकदम सिम्पल प्रक्रियाहरूले नै हामीले हाम्रो स्किनलाई तरोताजा बनाइराख्छौँ। मुर्झिसकेको स्किनलाई हामीहरू जो फेरि खिलखिला बनाउन सक्छौँ, जो एकदम टायर्ड भइसकेको स्किनलाई फ्रेस बनाउन सक्छौँ, जवान बनाउन सक्छौँ हाम्रो अनुहारलाई, स्किनलाई, र बुढापा आउन दिन सक्दिनौँ, बुढापा आउन दिँदैनौँ। यसको लागि रेगुलर गर्नुहोस् र चम्काउनुहोस् आफ्नो अनुहार, यङ देखिनुहोस् हमेसा। र आजको लागि यति नै, फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। हजुरहरूलाई मन पर्यो र हजुरहरूलाई काम लाग्छ भन्ने भयो भने लाइक जरुर गर्नुहोस्, सेयर जरुर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्न नभुल्नुहोस्। फेरि भेट्नेछु नयाँ नयाँ भिडियोको साथ। आजको लागि यति नै, बाई बाई।